Hello and good afternoon guys. अहिले चाहिँ त्यही हो, टाइम चाहिँ 12:30 भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ। त्यो आमा समूहले बनाएको एउटा डेक किनेको थियो, त्यो डेक चाहिँ अस्ति फुपूको घरमा राखेको होला। अब के भयो, त्यो अटोमेटिक आफै बिग्रिए जस्तो भयो। अनि त्यसैले उहाँ छारेको थिएँ बोटसोट लगाएर। त्यो बनाएको डेक चाहिँ ल्याउन हामी पोखरासम्म जाँदैछौँ। के के हुन्छ let's see guys, हेर्दै जाउँ अब के के हुन्छ। अनि मलाई चाहिँ चिन्नु भएकै होला र अकाउन्ट नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने बेल आइकन राख्न नभुल्नुहोला। अब चाहिँ बाटोमा के के हुन्छ हेर्दै जाउँ। साउन्ड पनि त्यति क्लियर आएको छैन होला, हावा एकदमै लागिरहेको छ र क्यामेराको एडजस्ट त्यति गतिलो छैन, त्यसैले एडजस्ट गरिदिनु होला र जति सक्दो लाइक कमेन्ट सेयर हान्न अनि लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा अल राख्न पनि नभुल्नुहोला भन्दै यो बाटो हेर्न सक्नुहुन्छ। बनाउने जेठको महिना, पानी आउँछ असारको महिना र सबै उ गरिदिन्छ यस्तो बाटोमा। माथितिर धेरै भएको छ अझ। मैले चाहिँ यहाँ यति यसले देखाएँ, यहाँ थोरै भएको थियो, त्यस्तो चाहिँ केही भएन र त्यो चाहिँ। अनि यो चाहिँ हाम्रो ब्रदर पर्यो। अनि अरू त के नै भन्नु छ र, अब हेर्दै जाउँ हामी दिनभर आज के के हुन्छ। त्यस्तै छ। त्यस्तो कन्टेन्ट भन्ने कुरा त्यति चाहिँ मलाई दिन चाहिँ आउँदैन, म भर्खरको बिगिनर हो। हजुरहरूले माया साथ सपोर्ट दिनुभयो भने चाहिँ म केही गर्न सक्छु कि भन्ने आश गरेको छु। अब के नै भन्नु छ र अरू त हेर्दै जाउँ। यो चाहिँ मेरो फुपूको छोरो हाइगर। हावा चाहिँ एकदम लागिरहेको छ, जे होस् गर्मी चाहिँ अति भएको थियो, जे होस् अलिअलि चिसो चाहिँ भइरहेको। अब यो ठाउँमा चाहिँ अलिअलि चिसो हुने भयो। अब तलतिर हेर्दै जाउँ कस्तो हावा तातो पानी भन्दा पनि तातो हावा पाइन्छ। अब त्यस्तो गर्मी चाहिँ भइहाल्ने होला। अब हेर्दै जाउँ गाइज। ओके, अब हामी तलतिर नै भेट्नेछौँ। ओके, फाइनल्ली गाइज अहिले चाहिँ हामी खग्लेनी आइसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि पोखरा जानलाई लाग्छ होला अझ 15 मिनट जति। अब पोखरा त त्यही पारी हो, उ त्यो त पारी हो। हामी चाहिँ अब खग्लेनी आइपुगेका छौँ। अब के गर्नु, अलिअलि क्यामेरा हल्लेको होला, एडजस्ट गरिदिनु होला प्लिज। हेर्न चाहिँ पुरै हेरिदिनु होला र आधा हेरेर छाड्ने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अब के नै छ र अरू, खग्लेनीको गाउँ देख्न सक्नुहुन्छ यता। त्यति क्यामेरा क्वालिटी पनि त्यस्तो बेस्ट त छैन, तर पनि एडजस्ट गरिदिनुहुन्छ भन्ने आश राखेको छु। लौकी चाहिँ त्यहाँ अलिअलि पाकेको रहेछ। यहाँ चाहिँ अब हामी चाहिँ जान्छौँ पारी थग्लेनी, थियो थग्लेनी भन्न आउँछ, हामी थग्लेनी नै छौँ भर्खर। हामी चाहिँ अब जान्छौँ पोखरा। पोखरा गएर के के हुन्छ हेर्दैछौँ अनि। ओके, फाइनल गाइज अहिले चाहिँ हामी वहाँ आइपुग्यौँ। यो के भन्छ गोचेनिर। यहाँ चाहिँ धान देख्न सक्नुहुन्छ। आमा त्यही मजेदार मजेदार धान छ। अब चाहिँ हामी पुग्दैछौँ यहाँनिर, के भन्छ त्यसको नाम रे। हामी चाहिँ अब गोचे पुग्छौँ, त्यहाँदेखि पोखरा पुग्न अब थोरै बाँकी छ। अब यस्तै हेर्दै जाउँ के के हुन्छ, कन्टेन्ट यस्तै छन्। अब अरू त के नै गर्नु छ र, धान चाहिँ एकदम झकास छ है गाइजहरू। फाइनल्ली हामी चाहिँ अहिले वहाँ छौँ पुलनिर गोचेको, देख्न सक्नुहुन्छ गोचेको पुल र गोचे खोला देख्न सक्नुहुन्छ। धेरै ठुलो पनि छैन पुल चाहिँ, ठिकठाकै छ। अब चाहिँ हामी पुलमा चढ्छौँ। Let's see guys, हेर्दै जाउँ। यो या ओ तेरिके, त्यहाँ देख्न सक्नुहुन्छ गाइज एउटा बकुलो हो कि के छ त्यहाँ हेर्नुहोस्। त्यो
म ढुङ्गा उडाइदिउँ।
के रहेछ यो, के हो बकुला कि के हो? ठुलो छ त्यहाँ त खतरा। माथा नआउँछ क्या, ठुला ठुलो छ त गाइज।
यार, म ढुङ्गा उडाइदिउँ।
त्यो त के हो हमको मालुम ही नहीं पड़ा। Let's see guys, यहाँदेखि देख्न सक्नुहुन्छ गाइज।
ओके गाइज, अब म हेलो फाइनल गाइज, हामी चाहिँ यहाँ पुगिसक्यो पोखरा। अब के के हुन्छ हेर्दैछौँ, देख्छ कि नै त्यो पनि हेरौँ। अटो त छैन तिनको, हेर्दै जाउँ। ओके फाइनल गाइज, अहिले चाहिँ हामी डेकसेक ल्याएर निस्किसक्यौँ। एकछिन ल्याउनु पठायो, नासो नल्याएर झ्याउ भयो के, कस्तो बिर्सेर आएछ हतार हतारमा। डेकसेक तर ऊ अगाडि समातिसक्यो। म चाहिँ यहाँ ऊ के भन्छ त्यो चौचौ सौचौ किन्न लागि पछाडि रोकेको थिएँ। केटाले अब एकछिन यहाँ बोक्छ अनि म त्यहाँ यता माथितिर बोक्छु। गाह्रो छ हौ साला, वेटी पनि वेटी छ डेक। अब अरू त के नै देखाउनु छ र। आज माथितिर ऊ बनाउनु लाग्थ्यो पिङ यता आइगयो। अब यस्तै छ।